सियावर रामचन्द्रको, पवन सुत हनुमान महाराजको, राधा कृष्ण भगवानको, गोकर्णेश्वर धामको
जय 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 हो। जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन
नन्दन जय सिया भाउजू खै आज भाउजू खै?
अलि सन्चो नभएर घरमा आराम गरिरहेको छ।
जय सिया राम।
राम जानकी
जानकी
आमालाई सन्चै छ
ठिक छ आमा,
वल्लभ जय
सबैलाई।
सबैलाई राम्रो छ।
सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम, जय रघुनन्दन जय सिया राम।
अनि आमालाई गुरुबाको आमालाई सन्चै छ। कहाँ काट्नुभयो? हामी त्यहाँ जाने।
सियावर रामचन्द्र की, पवन पुत्र हनुमान महाराज की, आज की आनंद की। बाल यहाँ अध्यात्म रामायण की वाल्मीकि रामायण भन्दैछु कि मैले, अध्यात्म रामायण की।
जय होस् रामायण धेरै थरी। हजुर जाने प्रसाद के लिने जग्गा
हस्।
कुनै पनि बसौँ।
हजुर हस्।
ओम ओम श्री परमात्मने नमः। अब एकैछिन पारायण हुन्छ, तत्पश्चात कथा हुन्छ, धैर्य गर्नुहोला। श्री महादेव उवाच। अत्र अथ तत्र समासीनं वृक्षसन्नेषु वानरा चिन्तयन्तो विमोच्यन्त सीतामार्गाण कर्षितः। तत्रोवाचाङ्गदः कश्चिद् वानरान् वानरार्षभ भ्रमतां दघोरेऽस्माकम् असौ नूनं गतो भवति। सीता नादि तथास्तिभिर्न कृतं राजशासनात् यदि गच्छामि किष्किन्धां सुग्रीवो हनिष्यति। विशेष शत्रुपुत्र सुतं वां मनिष्यन् निहनिष्यति। मयि तस्य कुतः प्रीतिरहं रामेण रक्षितः। इदानीं रामकार्यं येन कृतं तन्मे सम्भवेत्। तस्य तद् धनं नूनं सुग्रीवस्य दुरात्मनः। मातृकल्पमातृगर्भ पापात्मनो भवत्यसौ। गच्छतायमतः पार्श्वं तस्य वानरपुङ्गवः। रक्ष्यामि जीवितं यत्र येन केनापि मृत्युना। इत्युक्ता नयनं केचित् दृष्टा न वानरपुङ्गवः। कथिता सानुनयन युवराजा तथा ब्रुवन्। किमर्थं न शोकेन वयं ते प्राणरक्षकाः। भवामो निवारोऽत्र गुह्यकं मयदर्दिता। सर्वसौभाग्यसहितं पुरं देवपुरोगमं। शनैः परस्परं वाक्यं वदतां मारुतात्मजं।
अङ्गदमालिङ्गन प्रोवाच नैकोविदः विचार्यते किमर्थं ते दुर्विचारो न उच्यते। ज्ञानो यन्ति प्रियतं हि तारापुत्रो जीवल्लभः रामस्य लक्ष्मणप्रीतः त्वयि नित्यं प्रवर्तते। अतो न राघवानीति तामग्राह्यं विशेषतः अहं तव हिते शक्यो वत्स नान्यं विचारतः। गुहानाशस्य निर्वेद्य इत्युक्तं वानरैस्तु यते तत्रो ब्राह्मणमागस्य नावज्ञेयं कि जगत्त्रये। किं त्वां दुर्वेदयन्तं वानरां वानरर्षभ कुत्र दारादिकं दत्ता कथं यात्यन्ति ते नघः। दह्याद्गुह्यतमं वै रहस्यं शृणुयो सुतः। रामो मानुषदेवं साक्षान्नारायणो व्ययः। सीता भगवती माया जनसमोहनकारिणी। लक्ष्मणो भुवनाधारं साक्षमेष गणेश्वरः। ब्राह्मणा प्रार्थिता सर्वे लक्ष्मणान् विनाशने माया मनुष्यभावेन जातां रक्षक रक्षकः। वयं च पार्थवा सर्वे विष्णुवैकुण्ठवासिन मनुष्यभावयां तन्मे न शिष्य च परां गतिः। परां गतिः। मनुष्यभावेनापन्नो स्वच्छया परमात्मनि। वयं वानररूपेण जाता तस्यैव मायया। वयं तु तापसामर्थं माध्यं जगतापतिं तनैवानुगृहीता स्म पार्थसार्मगता गतः। न इदानीं तथा तस्मै सेवां कृतैव माययाः। पुनर्वैकुण्ठमासाद्य सुखं सास्यमहे वयं। यदङ्गस्तथास्य गतं विन्ध्याच महाचलम्। चिन्तयन्तो तथा सौम्यक जानकी दक्षिणामुखे तीरे महेन्द्रया गिरे पवित्रं पादमाययुः। दृष्टा समुद्रदुष्पारमागतं भयवर्धनं वानरा भयमन्त्राद्य किं कुर्म इति वादिनः। न्यसेदु ततस्तीरे ततो चिन्ता समन्विता। तत्र माया सुरेन्द्रश्च मदङ्गाद्य महाबला। भ्रमतमुपनेमाशो गतो तैव गुहान्तरे। न दृष्टो रावणो तथ्यं सीता वा जनकात्मजः। सुग्रीवी तीक्ष्णदण्डोऽस्मान् निहत्यैव न संशय। सुग्रीववदतोऽस्माकं श्रेयं रायोपवेशनम् इति निश्चिन्त तत्रैव दर्वास्मस्तेरिय सर्वतः। उपाविवेशिता सर्वे रमणे कृतिनिश्चयः। तस्मिन्नस्मिन् एतस्मिन् तरे तत्र महेन्द्रादिगुहान्तरादि निर्यत सनकारादिगृहं पर्वतसन्निभः। वृद्धाप्रायशवसेन तिष्ठा वानरपुङ्गवः। उवाच शनैर्वृद्धतप्तो भक्ष्यध्वमे बहु। एकैकश क्रमः सर्वान् भक्षयामि दिने दिने। श्रुतां तद्गृहवचनं वानराभीतमानसा। भक्ष्यन्ति त सर्वनानसौ गृहो गृधो न संशय। रामकार्यं नश्यामि कृताञ्जलि चद्धिरेश्वरः। सुग्रीवसहितं च कृतं प्रात्मानवावपि वृथादेन पदं प्राप्नुराक्षामो यथा सादरम्। अतो जटायु धर्मात्मा रामस्यामृतस्युति मोक्षं प्राप दुरापापं योगिनामप्यरन्दमः। सम्पातिरस्तु तदा वाक्यं श्रुतां वानरभाषितं के वा यूयं तथा भ्रातुं कर्णपीयूषसन्निभं सन्निभं जटायुरितिमासाद्य बहिरन्त परस्परम् उवाचत भयं भूं भयान्मा भुन् मत्तप्लवत गतमः। तमुवाचाङ्गता श्रीमान्नुत्थिते गृहसन्निधौ रामो दाशरथि श्रीमान् लक्ष्मणेन समन्वितः। सीताया भार्यया सार्धं विचारमा वने तस्य सीता हृता साध्वी रावणेन दुरात्मनः। मृगाय निर्गते रामो लक्ष्मणेन हृता बलात्। राम राम इति क्रोशन्ति श्रुतां गृद्धप्रपातवान्। जटायुर्नाम पक्षीन्द्रो युद्धं कृत्वा सुदारुणं रामेण रावणेन हतो वीरो राघवार्थं महाबला। रामेण दग्धो रामस्य सायुज्यमसक्षणादि रामसुग्रीवमासाद्य सख्यं कृताग्निसाक्षिकं। सुग्रीवसुविधा हत्वा बालिन सुदुरासदं राज्यं ददौ वानराणां सुग्रीवाय महाबला। सुग्रीव प्रेषयामासं सीताया परिमार्गणे अस्मात् वानरवृन्दापै महातत्त्वं महाबल। ससाद दर्वान्ति दग्धं च्युत्यमानान् हरान्ति च इत्याज्ञात्य भ्रमन्तोऽस्मिन् वनरे मध्यगः। ततो मासजमिन सीतानं रावणे च अर्धं प्रापसवरिष्ठा स्मस्तिरे लवणावादिरे। यदि जानामि सम्पक्षिं सीतान् वचयया शुभम्। अङ्गदस्य वचनं श्रुत्वा सम्पातिरिष्टमानसा।
उवाच प्रीतो भाता जटायु प्लववेगेश्वरा बहुवर्ष सहस्रान्ते भाति वार्ता श्रुता मया। सहस्राशय करिष्याहं भवतां प्लववेगेश्वरा दातुं सलिलनाथाय मतास्मान् जलकान्तिकं तस्माच्चर्यं शुभं दासं भवता कार्यसिद्धये। तथेति नित्युय तीरे समुद्रस्य विहङ्गमः सोऽपि तत्सलिलं मत्वा भ्रातितत्त्वजलाञ्जलिं पुनः स्वाध्याय नमारासाध्य इतो नीतमरीश्वरौ सम्पाति कथयामासं वानरां परिहर्षयन्। लङ्का नाम नगर्यास्ते त्रिकूटगिरिमूर्धनि तत्राशोकवने सीतां राक्षसी सुरक्षितः। समुद्रेऽस्मिन् तथा लङ्के शतयोजन दूरत दृश्यते मे सन्देह सीतानां परिदृश्यते। कृता दूरत दृष्टो दृष्टि मे तथा संशयितुं क्षमं शतयोजन विस्तीर्ण समुद्रं यत् लङ्घयति। य एवं जानकी दृष्टा पुनरायास्यति ध्रुवम्। अहमेव दुरात्मानं रावणं हन्तुमुत्सहे। भ्रातुहन्तारमेकाकी कर्तुपक्षविवर्जित मध्यस्थमतियत्नेन लङ्घयं सरितां पतिं। यतो हन्तु रघुश्रेष्ठं रावणं राक्षसाधिपम्। उल्लङ्घ्य सिन्धुं शतयोजनायतं लङ्कां प्रवेश्याथ विदेहकन्यकां। दृष्टां समाभास्यत वारिधं पुनः कर्तुं समर्थं कथमु विचार्यतां, कर्तुं समर्थं कथमु विचार्यताम्। इति श्रीमद् अध्यात्मरामायणे श्रीमहेश्वर उमामहेश्वर संवादे किष्किन्धाकाण्डे समाप्त। हरि ओम तत्सत्। सप्तम सर्ग। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। श्री राम जय राम जय जय राम। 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 सियावर रामचंद्र की, अध्यात्म रामायण की, सीता माता की।
जय हो। जय हो। जय हो।
अब हामीहरूले यहाँ यो रामायणको प्रसङ्गमा अब भगवान रामकी पत्नी सीताको खोजीमा सारा बानर सेनाहरू निस्केको प्रसङ्ग छ। सबैभन्दा पहिला बानरहरू कहाँ पुगे त भन्दा क्षार समुद्रका किनारमा पुगे। क्षार समुद्रका किनारमा पुगिसकेपछि जटायुको बारेमा उनीहरूले बोले त्यहाँ।
जटायुको बारेमा भलीभाँति भन्न थाले। बोल्न थालिसकेपछि सबैभन्दा पहिला जिह्वा मे राम रामेति भक्त्या वदतु सर्वदा। सधैँ रामको मात्रै नाम जप्नेवाला, रामकै मात्रै त्यहाँ गुणगान छ, अरू छैन। कसले सुनेछ त भन्दा सम्पातीले सुनेछ, रामको कुरा सुन्यो। किनभने सम्पाती पनि रामको भक्त थियो। जटायुको दाजु सम्पाती, हजुरहरूलाई थाहा होला कथामा। त्यो सम्पातीले सुन्यो यहाँ, जिह्वा मे राम रामेति भक्त्या वदतु सर्वदा। जिउरोले ती बानरहरू कसैले पनि राम नभन्ने कोही थिएन, सबैले रामको पुकार आइरहेको थियो। जटायुको व्याख्या गरे, रामको बारेमा सुनाए, भगवान रामका बारेमा सुनाए। सुनाइसकेपछि सबैलाई अब यता जटायुका दाजु सम्पातीले धेरै समयपछि आफ्ना भाइको बारेमा पनि सुने, भगवान रामका बारेमा पनि उनले सुने। मानसं श्यामलं रूपं सीता लक्ष्मण संयुतं धनुर्बाणधरं पीत वाससं मुकुटोज्ज्वलं भने। भगवान राम कस्ता हुनुहुन्छ त भन्दा मानस रूप भनेको मान्छे जस्तो हुनुभएको छ। भगवान त हामी जस्तो होइन नि, हो र? हामीले देख्दा हामी जस्तै भन्ठान्छौँ, भगवानको पनि हात छ, आँखा छ, देखिहाल्नुहुन्छ होला भन्ठान्छौँ हामी। त्यो होइन। किनभने भगवानले चाहिँ म भगवान हुँ भनेको कुरा बिर्सनुहुन्न। म भगवानै हो भनेर बसिरहनुहुन्छ भगवानले अवतार लिँदा। हामीले त बिर्सिया छ नि अहिले छैन, म भगवान हुँ भन्न सक्छौँ हामी? सक्ने क्षमतामा छैनौँ नि। किनभने हाम्रो बुद्धि मलिन भएको छ। अनन्त कालदेखि जुन बुद्धिका वशमा, मनका वशमा हामी पर्या हुनाले, हाम्रो बुद्धि मलिन भएको हुनाले हामीले ईश्वरलाई चिन्न सकेनौँ अथवा जान्न सकेनौँ अथवा देख्न सकेनौँ। बुद्धि मलिनताका कारणले गर्दा ईश्वर नदेखिया त हो, नत्र ईश्वरभन्दा ठुलो यो संसारमा केही छैन भनेको छ शास्त्रले। त्यो ईश्वर बाहेक हामीले अरू सबै देखेका कारण के त भन्दा हाम्रो बुद्धि मलिन छ। मलिनताका कारणले भगवान देखिनु भएन। यहाँ भनेको छ मानसं श्यामलं रूपं सीता लक्ष्मण संयुतं धनुर्बाणधरं पीत वाससं मुकुटोज्ज्वलं। भगवान त यस्ता हुनुहुन्छ, धनुर्बाण धारण गर्नुभएको छ, पीतवास भनेको रेशमी वस्त्र लगाउनु भएको छ, पहेँलो खालको रेशमी वस्त्र लगाउनु भएको छ, मुकुट लगाउनु भएको छ। अङ्गदै नुपुरैयुक्त हारैः कौस्तुभ कुण्डलै भ्रान्तं मरतु मे रामं वरं नान्यं वृणे प्रभो। राम राम भने सुने, कसले त भन्दा सम्पातीले। सम्पातीले सुने। सुनिसकेपछि धेरै वर्षपछि आज बल्ल आफ्ना भाइका बारेमा 1000 वर्षपछि के भगवान रामको अवतार भएको छ त भन्ने लाग्यो सम्पातीलाई। त्यसरी लागिसकेपछि सम्पाती, अब सम्पाती उता सीताको खोजीमा निस्कन लाग्या को सारा वानरी सेना सीतालाई खोज्न भनेर जान लाग्या, सीता कता लगेको छ केही पत्तो छैन अहिलेसम्म, पत्तो भएको छैन। सबै गएर क्षार समुद्रको किनारमा बसेका छन्। क्षार समुद्रको किनारमा एउटा गुफामा सम्पाती लुकेर बसेका छ। त्यो देख्ने अब सम्पातीसँग भेट भयो। भेट भइसकेपछि अब सोध्न थाले, सम्पातीले सोधे कि अब जटायुको त भगवान रामले काजक्रिया नै गरिदिनु भयो, त्यो जटायु कस्तो रहेछ त पक्षीमा भन्ने लाग्यो। सबै बाँदरहरूलाई कौतूहलता लाग्यो, किनकि भगवानले नै काजक्रिया गर्नुपर्ने उसले के काम गरेको थियो त? अब भन्न लागे, मृगायाम निर्गते रामे लक्ष्मणं च युता बलात् राम रामेति क्रोशन्ति श्रुत्वा गृद्ध प्रतापवाने। राम राम रामको आवाज सुन्ने बित्तिकै, रामको त्यो राम उच्चारण सुन्ने बित्तिकै सम्पातीलाई चाहिँ छटपटी चल्यो। हिँडेर त्यहाँ नजिकै जाउँ, जान सकिँदैन, किनभने दुईटा पखेडा डढ्या छ नि त सम्पातीको। सम्पातीको दुईटा पंखा डढ्या छ, पंखा डढ्या हुनाले ऊ उड्न पनि सक्दैन, गुफामा लुकेर बसेको छ। त्यसपछि जटायुर्नाम पक्षिन्द्रो युद्धं कृत्वा सुदारुणं रामेण हतो वीरो राघवार्थं महाबल।
देख्या हो। सम्पातिले चाहिँ आफ्नो आँखाले देखेका थियो, लङ्कामा पुराको कुरा अरू कसैलाई थाहा छैन, सम्पातिलाई चाहिँ थाहा थियो। त्यसपछि रामेण दग्धो रामस्य सायुज्यं मत क्षणात् प्रभु राम सुग्रीवमासाद्य सङ्ख्यं कृत्वाग्निसाक्षिकम्। त्यसपछि भगवानले सबै अग्नि संस्कार गरिदिनु भयो। हेर त्यो जटायु त भगवानको धाममा पुग्यो, हामी अझै यहीँ छौँ, भगवानले उत्तम गति दिनुभयो जटायुलाई भनेर कुरा गरे उनीहरूले। ल हेर्नु त, भगवानले नै काजक्रिया गर्ने कस्तो जटायु रहेछ त, उसको पूर्वजन्ममा भगवानलाई कसरी सम्झाएर रहेछ उसले। त्यसैले मरणासन्न व्यक्तिले पनि भगवानलाई सम्झ्यो भने उसको मरण टर्दछ। मरण टार्ने उपाय अरू केही छैन। हामी नमर्ने, हामी अजर अमर हुने, रोग नलाग्ने हुने, बलियो हुने कसरी त भने भगवानलाई सम्झेर हो। अरू उपायबाट हामी बलियो हुने उपाय छैन, केही गरेर पनि हामी बलियो हुन सकिँदैन। त्यसैले सुग्रीवं तोषयामासं सीताया परिमार्गणे अस्मिन् वृन्दावरान्तै वै महासत्वा महाबलः। त्यसपछि यहाँ त्यो सम्पातिले भन्न थाल्यो कि आजसम्म जटायुलाई नभेट्या पनि हजारौँ वर्ष बितेछ भन्यो। कसले मनमा यो भन्यो, सुनाएको त छैन, भेट भएको त छैनन्, तर पनि हजारौँ वर्ष पो बितेछ त भन्यो उसले। दाजुभाइको भेट नभएको, जटायु एकतिर थियो, सम्पाति अर्कैतिर थियो। त्यसैले वाक्यं सहा करिष्ये तथा प्लवगवेश्वरा मातुं शरीरमादाय नन्यं सां जलदान्तिकम्। त्यसपछि अब भगवान रामकी पत्नी अर्धाङ्गिनी सीतालाई लङ्का नगरीमा लगेको पनि गृध्रराज त्यो सम्पातिलाई थाहा छ। थाहा भइसकेपछि अब सबै बानरहरूले सम्पातिलाई भेटे। ऋक्षराज जाम्बवानले भेट्नुभयो, त्यसपछि हनुमानजीले भेट्नुभयो, अरू सबै बानरहरूले भेटे। भेटघाट भयो त्यहाँ। भेटघाट भइसकेपछि हजुरको यो अवस्था कसले बनाइदियो त, हजुर त कतै चल्न सक्नुहुँदो रहेछ, किन यस्तो भयो त भनेर ती सबै बानरहरूले सम्पातिलाई सोधे। सम्पातिलाई सोधिसकेपछि सम्पातिले भन्न थाल्यो कि मै हजुरलाई मेरो आफ्नो आत्मकथा बताउँछु। अथ ते कौतलाविष्ट सम्पाति सर्ववानरा प्रपच्छु भगवान ब्रूहि मुदन्तं त्वमादितः। एकपटक मैले के गरेँ त भन्दा म त असाध्यै बलशाली थिएँ, म त उडेर सूर्यमण्डलमा जाने विचार गरेँ। अब हामीले सूर्यलाई भेट्नका लागि सूर्यतिर जान थाल्यौँ भने हामी डढेर मर्दैनौँ? यहीँ नजिकै बस्दा त घाम सूर्यलाई ढाकेन भने सूर्यले हामीलाई पोल्छ नि त, पोल्दैन? तापले पोल्छ। सम्पातिले के गरे त भन्दा उडेर सूर्यमण्डलमा जान थाले। एक दिन उनले आफ्नो कथा बताएको बाँदरलाई सबैलाई क्षार समुद्रका किनारमा। बलेन दर्पिता बालां बल जिज्ञासया खगौ सूर्यमण्डल पर्यन्तं गन्तुमुत्पतितौ मदात्। खग भनेको उड्ने चरालाई खग भनिन्छ संस्कृतमा। त्यसपछि सूर्यमण्डल भेदन गर्नका लागि सूर्यमण्डलमै पुग्छु भनेर म उड्दै उड्दै गएँ। गइसकेपछि सूर्यमण्डलमा पुगेँ। जब म त सहस्र भनेको 1000 योजन उड्न सक्थेँ, एउटा चरो 100,000 योजन उड्न सक्थेँ। त्यसपछि अब म चाहिँ के गरेँ, जटायुले चाहिँ त्यो त्यहाँ जान उनी चाहेनन्, म चाहिँ दाजुभाइ भए पनि म चाहिँ के गरेँ, सूर्यमण्डलमै जान्छु भनेर म चाहिँ सूर्यमण्डलमा जान लागेँ। त भगवान् सूर्यनारायणले मेरो दुवै पङ्खा डढ्यो, दुइटै पङ्खा डढ्यो। डढिसकेपछि म चाहिँ अब कहाँ झरेँ त भन्दा एउटा पर्वतमा म खसेँ। पङ्खा डढ्या हुनाले उड्न सकिनँ, नसकेपछि म चाहिँ आएर पर्वतमा खसेँ। बहुयोजन सहस्रं गतं तत्र प्रपातित जटायुस्तं परित्रातुं पक्षे राक्षाद्य मोहित। त्यसपछि मोहवश, मोहका कारणले गर्दा म जलेर कहाँ खसेँ त भन्दा त्रिकुट धाम गरेको विन्ध्याचल शिखरमा।
विन्ध्याचल शिखरमा म मूर्छित भएर खसेँ, दुईटै पङ्खा डढे। त्यसपछि म मूर्छित भएर त्यहाँ खसेँ। त्यसपछि दिन त्रयात्मा त्रयात्मा पुनः प्राणाम सहित दग्ध पक्षक देशेवा गिरिकुटाने म नजामे भ्रान्त मानसा। त्यसपछि म मूर्छित भइराखेको थिएँ। त्यो पङ्खा जलिसकेपछि म असाध्यै आकुल व्याकुल भएर चित्त भ्रमित भएर अब म आएर कहाँ आएँ त भन्दा म त्यही गिरीमा त्रिकुट पर्वतमै गिरेँ। गिरिसकेपछि अलिअलि अलिअलि घिस्रँदै घिस्रँदै म कहाँ आएँ त भन्दा एउटा आश्रममा आइपुगेँ। आफ्नो कथा बताएको है यो कसले त भन्दा सम्पातीले आफ्नो कथा हनुमान लङ्का नतरिकन किनारमै यो कथा सुनाएको हो। त्यसैले अब भन्न लागे म बिस्तारै बिस्तारै त्यहाँ आइपुगेँ। शनैरु निर्मूल्य नयने दृष्टा तत्राश्रमं शुभं शनै शनै राश्रमस्य समीपं गतवानहं। म आश्रममा आइपुगेँ। कसको आश्रम थियो त त्यो भन्दा चन्द्रमा नाम गरेका एकजना ऋषिको आश्रम थियो। त्यहाँ आइसकेपछि मलाई के दशाले गर्दा म जलेर यस्तो भएँ, अब मेरो कसरी मेरो पूर्वजन्ममा के रहेछ, म किन यस्तो भएँ भनेर मैले ऋषिलाई भने। ऋषिलाई भलिभाँति रूपमा भने, जानामि त्वामहं पूर्वं अत्यन्तं बलवानसि दग्धं किमर्थं यो पक्षौ कथ्यतां यदि मन्यसे। म त बलवान थिएँ, म असाध्यै बलवान थिएँ। जति बेलासम्म भगवानको कृपा हुन्छ त्यति बेलासम्म केहीले न रोगले छुन्छ, न भोकले छुन्छ, न शोकले छुन्छ। त भगवानले कृपा नगरे मान्छेलाई रोग पनि लाग्छ, शोक पनि लाग्छ। भगवानको कृपा भएको व्यक्तिलाई शोक पनि पर्दैन, रोग पनि लाग्दैन, ऊ मर्दा पनि मर्दैन, ऊ अजर अमर हुन्छ। त्यसैले भनेको छ, पायो जे मैले राम रतन धन पायो, पायो जे मैले राम रतन धन पायो, पायो जे मैले रतन धन पायो, पायो जे मैले राम रतन धन पायो। मीरा के प्रभु गिरधर नागर, मीरा के प्रभु गिरधर नागर, हरस हरस कैसे आयो, पायो जे मैले राम रतन धन पायो, पायो जे मैले राम रतन धन पायो, पायो जे मैले राम रतन धन पायो। ल हेर्नुहोस् त, हाम्रो धन के त भन्दा भगवानको नाम नै धन हो, अरू धन साथमा जान्छ र? जति करोड हजुरहरूले यहाँ कमाउनु भयो भने पनि अरू धन जानेवाला छैन, त्यो काम पनि लाग्दैन अन्तिम अवस्थामा। लौ करोडौँ धन छ, मैले दुई नम्बरी गरेर भ्रष्टाचार गरेर धन कमाएको छु, म एक मिनट बाँच्छु भनेर पाइन्छ र? पाइँदैन नि। त्यसैले भगवान रूपी नाम रूपी धन कमाइयो भने उसलाई भगवानले कृपा गर्नुहुन्छ। यदि कृपा तमहं वन्दे परमानन्द माधवं, यदि कृपा तमहं वन्दे परमानन्द माधवं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यदि कृपा तमहं वन्दे परमानन्द माधवं, यदि कृपा तमहं वन्दे परमानन्द माधवं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यदि कृपा तमहं वन्दे परमानन्द माधवं, यदि कृपा तमहं वन्दे परमानन्द माधवं, यदि कृपा तमहं वन्दे परमानन्द माधवं। ल हेर्नु त, भगवानको कृपा भयो भने हामीलाई के गर्नुहुन्छ नि?
अजर अमर बनाइदिनुहुन्छ। मर्नु पर्दैन, रोग लाग्दैन, भोग लाग्दैन, चिन्ता पनि पर्दैन। जो भगवानको भक्त हो। मीरालाई चिन्ता थियो र, सूरदासलाई चिन्ता थियो र? आँखा दुईटा थिएनन् सूरदासका, ल हेर्नु त, आँखा नहुँदा पनि त भक्त हुन सकिन्छ, सकिँदैन। त्यसैले गोडा नहुँदैमा, आँखा नहुँदैमा हुँदैन। जे हुँदा पनि हाम्रा शरीरमा अवयवहरू कमजोरी छन् भने पनि भगवानको कृपा भयो भने ऊ बाँच्या ठहर्छ। हेर्नु त्यहाँ। त्यसैले के भयो, यहाँ भगवानको नाम लिया सुने। त्यसपछि अब उनले सोध्न थाले, चन्द्रमा नाम मुनिराड दृष्टा मां विस्मितो वदति सम्पाते किमिदं तेभ्यं विरूपो केन वा कृतम्। त्यसपछि तिमीलाई यो विरूप यो कसले बनाइदियो त? तिम्रा त पखेटा दुईटै डढेका छन्, कसले विरूप बनाइदियो सोध्नुभयो। महामुनिले सोध्नुभयो। सोध्नु भइसकेपछि जानामि त्वामहं पूर्वं अत्यन्तं बलवानसि, म जान्दछु तिमी सम्पाती, तिमी त असाध्यै बलवान छौ, जहाँ पनि उड्न सक्थ्यौ, तर आज यस्तो दशा कसले बनाइदियो? तिम्रो यस्तो दशा कसले बनाइदियो? दग्धौ किमर्थं यो ते पक्षौ कथ्यतां यदि मन्यसे, मलाई बताऊ तिम्रो यो दुःख कसले तिमीलाई यस्तो दुःख दियो त भन्यो उनले। ततो स्वचेष्टितं सर्वं कथयिष्यामि दुःखित अब्रुवं मुनिशार्दूलं देहोयं दावनाहिना। म त के भने त भन्दा सूर्यनारायणको त्यो दग अग्निका कारणले, त्यो तापक्रमका कारणले गर्दा म डढेर यस्तो भए, मेरो दुइटै के भो पखेटा डढेर सका भए। कथम धारयितुं शक्यं पक्षिणो जीवितं प्रभु, म कसरी जीवित हुन सकुला? अब उड्न त सक्दिनँ, तर पनि म जीवित कसरी रहन सक्छु हे मुनिवर, मलाई बताउनुहोस्, मलाई दया गर्नुहोस्। इत्युक्तोऽथ मुनिर्वीक्ष्य मायदार्द्र विलोचन। हे भगवान, म असाध्यै आर्द्र भएको छु। आर्द्र भनेको असाध्यै दुखी भएको भक्त। आर्द्र भक्त भनेर कसलाई बताएको छ त भन्दा द्रौपदीलाई बताएको छ। द्रौपदीले असाध्यै आर्त भएर पुकार गरेकी। आर्द्र भनेको दुःख पाएर असाध्यै दुखी भएर, किनकि दुशासनले सारी खिचिराखेको थियो, हे भगवान मलाई बचाइदिनुहोस् भनेर उनी आर्द्र भएर भगवानलाई पुकार गरेकी। त्यसैले आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी भक्त कति प्रकारका? चार प्रकारका। गीतामा बताएको भगवान कृष्णजीले अर्जुनजीलाई बताउनु भएको भगवानका भक्त चार प्रकारका हुन्छन् भनेको छ। कुन कुन त भन्दा आर्त भक्त एउटा, जिज्ञासु भक्त अर्को, आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी भक्त, चार प्रकारका। आर्त भनेको द्रौपदी, आर्त जिज्ञासु, जिज्ञासु भनेका अर्जुनलाई पनि जिज्ञासु भक्त भनिन्छ, परीक्षितलाई नै जिज्ञासु भनिन्छ, उद्धवजीलाई पनि जिज्ञासु भक्तै भनिन्छ। तिनजनालाई, विशेष गरी परीक्षितलाई उद्धव पनि हुन्, अर्जुन पनि हुन्। त्यसपछि आर्त, जिज्ञासु, अर्थार्थी, अर्थार्थी भक्त भनेर ध्रुवजीलाई भनेको छ भागवतमा, ध्रुवलाई भनेको छ अर्थार्थी भक्त भनेर। किनकि भगवानको चिन्तन गरेर अन्तिममा उनले 36,000 वर्ष राज्य मागेका हुन् नि त ध्रुवले, होइन? 36,000 वर्षसम्म उनी राज्यमा बस, तिमी राज्य गर भनेपछि त ध्रुवलाई त छाँगाबाट खसे जस्ता भयो ध्रुव। ध्रुवले भने, हे भगवान, मैले त चामल छोडेर भुस रोजेछु, हजुरलाई रोज्नु पर्थ्यो, राज्य मलाई किन चाहिएको थियो भन्नुभयो, ध्रुवले भन्नुभएको छ। त्यसैले अर्थार्थी। त्यसपछि ज्ञानी भक्त, ज्ञानी भक्त चाहिँ प्रहलादजीलाई ज्ञानी भक्त भनेको छ। ज्ञानी भक्त चाहिँ प्रहलादजी हुनुहुन्छ। ज्ञानी भक्त र भगवानमा भेद छैन। ज्ञानी भक्त भयो भने भगवान पनि हराउनुहुन्छ। प्रेम गली अति सागरी, प्रेमको बाटो असाध्यै साँघुरो हुन्छ अरे। त्यहाँ भक्त हिँड्न थाल्यो भने भगवान छैन, भेटोला पनि कोही भेटिएला पनि छैन, जाँदाखेरि साइड दिने ठाउँ पनि छैन। भक्त भगवानै बन्दछ, भगवान मात्रै छ भने भक्त छैन, त्यहीँ मिल्छ, भगवान हराउनुहुन्छ। त्यसैले भक्त र भगवानमा, ज्ञानी भक्त र भगवानमा भेद छैन। त्यसैले कथम धारयितुं शक्यं विपक्षो जीवितं प्रभो मुनिर्भिक्षं मां दयार्द विलोचन, हे भगवान मलाई बताउनुहोस् भनेपछि अब ऋषिले भन्न थाल्नुभयो, हे पक्षी हेरे न त सानो बचेरा, अब पक्षी नै नभएपछि त बचेरा जस्तो त छ नि, सम्पाती बचेरा जस्तो छ। त्यसपछि भन्न लाग्नुभयो, शृणु वत्स वचो मेद्यं श्रुत्वां कुरु यथेप्सितं मूलदेहमिदं दुःखं देह कर्म समुद्भवम्। सबैभन्दा दुःखको कारण के हो त भन्दा यही शरीर नै दुःखको कारण हो भनेको छ। ल हेर्नु त, संसारमा दुःखको कारण के हो रे त भन्दा यो हामीले शरीर धारणा गर्नु नै दुःखको कारण हो। रोग लाग्ला कि भन्नु परेको छ, भोकलाई भोक लागेको छ, खाना कमाउन जानु पर्यो परेन, हरेक छ नि त यहाँ त। यो शरीर भएका कारणले अनेक दुःख पाउनु परेको छ। पाप पुण्य पनि यही शरीरबाटै बन्छ। त्यसैले दुःखको आश्रय नै के हो त भन्दा कर्मजन्य देह नै हो। कर्मजनित भनेको कर्मद्वारा यो शरीर बन्या त हो नि। हामीले गरे पूर्वजन्मको कमाइले अहिलेको शरीर बन्या हो। किनभने सबै हामी उस्तै छैनौँ नि, छौँ त? एकै ठाउँमा आमाको गर्भमा एउटै पेटमा बसेका जुम्ल्या तिम्ल्या पनि एउटै छैनन्, किनकि कर्मको गति फरक फरक छ। ती तिनटाले गर्ने कर्मको गति पनि ती आमाका पेटमा जम्मा भए मात्रै हो, तिनीहरूको पनि कर्मको गति सबैको फरक छ। त्यसैले अनुहार कोहीसँग पनि मिल्दैन, अनुहार हात गोडा केही पनि हाम्रा कसैसँग कसैको मिल खाँदैन। त्यस्तो किन भयो त भन्दा हामीले आफैले गरे कर्मको कारणले गर्दा। त्यसैले यहाँ भन्नुभयो, कर्मं प्रवर्तते देह अहं अहं बुद्ध्या पुरुषस्य हि अहंकार तो नादा स्यादिदविद्या सम्भवो जडः। अब यहाँ त यस्ता कुरा आएला हेर्नु, अविद्याका कारणले गर्दा, अहम बुद्धिका कारणले गर्दा। अहम भने के हो त? अहंकार भन्छौँ हामी। अहंकार भने के हो त भन्दा देहात्म बुद्धिलाई अहंकार भनेको छ। देहात्म बुद्धि भनेको म त मर्छु क्यारे भनेर यसरी बस्या हामी छौँ नि त। माया गरेको छैन शरीरलाई, म त मर्छु होला, म त मर्ने चिज होइन नि, हो त? म त मर्ने चिज होइन, म भनेको आत्मा, आत्मा मर्ने चिज होइन। तर हामी अहिले यति बेला के भन्ठान्ने बसेका छौँ त भन्दा म त मरिहाल्छु कि, ऐया मलाई दुख्यो, म यसो, मलाई दुख्दा पनि दुख्दैन, म भन्ने चिज मर्दा पनि मर्दैन। ल हेर्नु त, केही गर्दाखेरि मर्दैन, आगाले डढाउन सक्दैन, पानीले गलाउन सक्दैन, आत्मा मर्दैन। म भने चाहिँ आत्मा हो। तर हामीले अहिले म भने शरीरलाई थुपारेर चिदाभास भन्छ यसलाई। चैतन्यको आभास शरीरलाई दिएका हुनाले चिदाभास भनिन्छ त्यसलाई। त्यसैले चिच्छाया सदायुक्ता तप्ता स्यात् तप्ताया पिण्डवत् तदा तेन देहस्य तादात्म्य देहस्य चेतना चेतनवान भवे। अब यहाँ एउटा उदाहरण आयो। अब हजुरहरूलाई बुझ्न गाह्रो छ, कसरी त भन्दा यहाँ चाहिँ लोह भनेको फलाम। हेर्नु है त, म एउटा कुरा हजुरहरू यता ध्यान दिएर दिनु, यता ध्यान दिनु हो भने बुझ्ने गरी भन्छु म। के भन्दा फलामको आकार, फलाम कुन कलरको हुन्छ? कालो होइन? फलाम कस्तो हुन्छ सबैले भन्नु, नडराई भन्नु। फलाम कालो हुन्छ। त्यो अँगेनोमा राखेपछि फलामको आकार कस्तो हुन्छ? कलर कस्तो हुन्छ? रातो हुन्छ नि, हुँदैन? ल हेर्नु, त्यो हुनै नसक्ने कालोमा त्यो रातोपन कहाँबाट सर्यो त? त्यो फलाम त चिसो चिज हो नि, होइन? फलाम चिसो हुनुपर्ने तातो हो, त्यो कलर कालो हुनुपर्ने रातो हो, भएन? चिदाभास भने त्यही हो। यो देहमा चैतन्यको आभास हामीले गरेका छौँ, आत्मा र शरीर अलिकति पनि छोइया छैन। जसरी त्यो फलाममा त्यो आगो जसरी त्यहाँभित्र छिर्या छ, जसरी व्यापक रूपले, त्यसै गरी के छिर्या छ त भन्दा आत्मा यो शरीरमा छिर्या छ, छुट्याउन सक्ने गरी छिर्या छैन। त्यसैले म मर्छु लौ न लौ न भनेर मान्छे यो शरीरलाई देहात्म बुद्धि गर्छ अथवा अहङ्कार गर्छ। जसरी फलाम रातो भएर म रातो हुँ भनेर अभिमान फलामले गर्छ जसरी, त्यसै गरी यो नभएको आत्मा, यो शरीरसँग आत्मा कहीँ पनि टच भएको छैन र पनि यो शरीर म मर्ने चिज हो भनेर हामी यसो गरेर सम्हालेर बसेका छौँ। जसरी जसरी चिसोमा तातो पनि सर्याछ, रातो पनि सर्याछ। त्यो कालो थियो, चिसो थियो, तातो पनि सर्यो, रातो पनि सर्याछ नि त त्यो आगोको फलाममा जसरी। त्यसै गरी आत्मा पनि त्यसै गरी हाम्रो शरीरमा व्यापक रूपले हामीलाई अहन्ता बनाइदिएछ। अहन्ता भनेको म बुद्धि, म भनेको यो शरीर होइन, 5 फिटको त्यो 80 किलोवाला शरीर भएको म होइन नि त। आत्मा त ओजन पनि छैन आत्माको, त्यो आँखाले देख्न पनि सक्दैन, त्यो हाम्रो आँखाले दृष्टिले पनि नभ्याउने खालको त्यति ठुलो छ भनेको छ आत्मालाई शास्त्रले। त्यसैले यहाँ अहिले पनि बस्या बस्या आत्मा छिर्या छ, यो घरबाट नि त्यो आत्मा नि बाहिर निस्किया छ, सबैतिर व्यापक छ आत्मा। त्यसैले चिदी छाया सदा युक्ता तप्तया पिण्डवत्तदा तेन देहस्य तादात्म्यस्य देहस्येतनवान भवे। त्यसैले देहमा पनि चेतनाको आभास भएको छ। त्यो शरीर मर्दा पनि मै मरिगया भन्ने भान हामीलाई जसरी हुन्छ, शरीर मर्दा म मर्या होइन नि त, हो र? म चिज मर्या छैन त्यहाँ। शरीर मर्दा म मर्या छैन, तर पनि म मरे कहीँ गएँ भनेर हामीलाई पिर पर्छ जसरी, त्यस्तो छ यहाँ यो चेतनाभास भनेको छ। तेन देहस्य तादात्म्य देहस्येतनवान भवे। त्यो त कसले भने सम्पातीलाई त्यो डढेका पङ्ख डढिसकेपछि एकजना ऋषि चन्द्रमा नाम गरेका ऋषिमुनिले सम्पातीलाई भनेको कुरा यो यहाँ भन्दै हुनुहुन्छ जसरी। त्यसै गरी चिदाभासले अहङ्कार सर्वदा चिदाभास रूपले हाम्रो शरीरमा व्यापक रहेको छ। यही अहङ्कारलाई हटाउनु पर्ने। अहङ्कार भने रिसाउनु अहङ्कार होइन, रिसाउनु मात्रै अहङ्कार होइन। अहङ्कार भने के त भन्दा हामीले बनाएको अहिले यति बेलाको बुद्धि, कुन बुद्धि त भन्दा 5 फिटवाला त्यो 60-70 केजीवाला शरीरलाई म भन्ने बुद्धि छ, त्यो बुद्धिलाई अहङ्कार भनेर शास्त्रले भनेको छ। अहङ्कार भने त्यही हो। त्यो मर्छ भनेर त त्यही सम्हालेर बसेका छौँ नि त हामी, त्यो त मर्ने कुरै होइन। जसरी यहाँ चुम्बक हुन्छ, त्यहाँनिर फलाम हुन्छ, चुम्बक यता हल्लायो भने त्यो फलाम यतै आउँछ, उता लग्यो भने उतै जान्छ जसरी। त्यसै गरी छुट्टो रहेर जलमा कमल छुट्टो रहे जसरी, त्यसै गरी आत्मा र देहको सम्बन्ध पनि त्यस्तै। चुम्बक र फलामको दृष्टान्त आउँछ, दृष्टान्त महात्माहरूले बताउनुहुन्छ। त्यसै गरी आत्मा र शरीर छोइया छैन। कमल हिलोमा उभिएर पनि कमलमा हिलो जसरी छैन र हिलोभन्दा भिन्न छ कमल जसरी, त्यसै गरी यो शरीर र आत्मा पनि त्यसै गरी नछोइकन त्यहाँ सम्बन्ध नबनाइकन बसेका छन् दुईजना यसरी यता यता फर्केर, यता यता फर्क्यो भए त ब्रह्मज्ञान हुन्थ्यो, यता यता फर्किया छ। त्यो त सत्सङ्गद्वारा, धेरै समयको सत्सङ्गद्वारा यो बुद्धिलाई अखण्डाकार बुद्धिवृत्ति बनाइसकेपछि अनि त्यही बुद्धिले ट्याक्क आत्मालाई देख्छ, अनि ऊ के हुन्छ, ऊ चाहिँ जीवनमुक्त पुरुष बन्दछ, हिँड्छ पनि खान्छ पनि, तर कर्मफल बन्दैन उसको, योगी सरह हुन्छ ऊ व्यक्ति। त्यसैले देहो अहमिति बुद्धि स्यादात्मनो अहं कृते बलात् यन्मूल यस संसार सुख दुःखादि साधक। यो शरीर सबै के हो त भन्दा सुख दुःखको साधक मात्रै भनेको छ। ल हेर्नु त, सुख दुःखको साधक मात्रै हो यो शरीर। तन्मूल यस संसार सुख दुःखादि साधक, सुख दुःखलाई भोग गर्ने यो शरीर। हाम्रै मन र बुद्धिका कारणले हामीले सुख पाएको पनि त्यति हो, दुःख पाएको पनि त्यति हो। बाहिरबाट सामान ल्याएर वल्पल्लाहरूको जस्तो आएर धन कमाएर सुख भएको पनि होइन। यहीँ भएको म यहाँ पर्दा लाग्यो, पर्दा उग्रेपछि सुख भयो, त्यो पर्दा ढ्याप्प लागिरहेपछि दुःख भयो, पिरो लिएर बसिरहेको मान्छे। त्यही हो, यति भनेको छ शास्त्रले। ल अन्त हेर, बाहिर हेर, अर्काको हेर भनेकै छैन, यतापट्टि खोल मात्रै भनेको छ शास्त्रले। यति खोल्दा सुख हुने हो। त्यसैले हामीले त अनेक जन्मदेखि हामीले मन बुद्धि हाम्रो अनेक जन्मदेखि छ। त्यसै हुनाले कसको के मति छ त्यो कसैले जान्न सक्दैन। कोही सुखी हुन्छ, त्यो त सुखी छ भने त हामीलाई लाग्छ, उसले।
मनको पर्दा खोल्या पनि हुनसक्छ, कसैले ढ्याप्प लाएर बसेको छ, जीवनभरि लाएर बसिरहेको दुःखै दुःख भयो, जीवनभरि दुःखै दुःख छ। बाहिर हेर्दा पनि दुःखै छ, गर्दा पनि गर्दै जान्छ, खाल्लैमा पर्छ, गर्दै जाँदा पनि त व्यवहार मिलाउनु खोज्छ, मिल्दैन, फेरि के हुन्छ, बिग्रि नै रहन्छ। त्यसैले के हो त भन्दा यो अज्ञानको पर्दा हट्नु सुख, अज्ञानको पर्दा लागिरहनु दुःख हो। सुख र दुःखको परिभाषा यति हो। त्यसैले आत्मनो निर्विकारस्य मिथ्या तादात्म्यता तदा देहोऽयं कर्मकर्ताहमिति संकल्प्य सर्वदा। अब यहाँ भनेको छ, के भनेको छ त भन्दा हे सम्पाती सुनाएर आत्मा के छ त भन्दा निर्विकार छ। निर्विकार भनेको विकार रहित, हिजो जस्तो थियो आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै रहन्छ। हिजो भनेको भूत, आज भनेको वर्तमान, भोलि भनेको भविष्य, यति त छ नि। भूतको विचार नगर, भविष्यको कल्पना नगर, वर्तमानलाई सुधार। शास्त्रले भने यति हो। यो गर्न सकेको छ त? कि हिजो सम्झ्या छ म यस्तो थिएँ भनेको छ, कि भोलि मलाई के होला, लौ म 60 वर्ष मलाई चाहिँ के होला भनेर पिरोल्या, यो दुईटा कुराले पिरोल्या। भूतको चिन्तन गरिराखेको छ, भविष्यको विचार गरिरहेको छ, मलाई के होला त भनेर विचार गरिराखेको छ, वर्तमानको कुनै ख्याल गरेको छैन। अहिलेको समयको, आजको समयको ख्याल गरेको छ त हामीले? बिहान उठेदेखिबाट, बिहान 4 बजेदेखिबाट 9 बजेसम्म बेलुकालाई सुधार प्रत्येक दिन भनेको छ शास्त्रले। बिहान उठ, फेरि कराग्रे वसते लक्ष्मी, ध्यान गर, यी हातद्वारा यी गोडाद्वारा असत्कर्म नगर्नु, तन्मे मन शिव सङ्कल्पमस्तु। हे मन तैँले असत सङ्कल्प नगर। आज दिनभरि बेलुका सुत्ने बेलासम्म नराम्रो कर्म गरेन भने त्योभन्दा सुखी संसारमा को हुन्छ र? कोही हुन्छ? हिजोको विचार नगर, भोलिको चिन्तन नगर, आजलाई सुधार। आज बिहानदेखि बेलुका सुत्ने बेलासम्म सुधार, फेरि भोलि बिहान आज हुन्छ, फेरि भोलि बिहान सुधार, पर्सि सुधार, अनि मान्छे बनेन त। त्यसैले वर्तमानलाई सुधार, शास्त्रको लक्ष्य यही हो। वर्तमान नै के हो त भन्दा हाम्रो सबै चिन्तन गर्ने समय भनेको वर्तमान नै हो। समय चाहिँ भगवानले दिनुहुन्न, समयलाई हामीले चाहिँ भगवान मान्नुपर्छ। समय भने काल त हो नि, होइन र? समय भने के हो? हामीले त काल भने लौ न लौ न असाध्यै काल न काल होला, दान पनि भएको होला, यस्तो कल्पना गरेर बसेका छौँ हामी। काल भने के हो त भन्दा समय हो। त्यो कहिले सुरु भएको छ त भन्दा जहिले हामी च्याङ गरेर आमाका गर्भबाट जब जन्मियौँ संसारमा, त्यस दिनदेखि काल सुरु भइसकेको छ, सुरु भइसकेको छ काल। त्यस दिनदेखिबाट समय सुरु भयो हाम्रो। अब त आधा आधी भइसक्यो, लगभग निलिसक्यो, सर्पले निलेर अथवा घट्टको सोलीभित्र परे मकै जस्तो भइसक्यो। नपिदी सुख छैन। यदि उछिटिएर घट्टा घटेरोले फुट्ट त्यो पिठोतिर पुग्यो भने पनि फेरि घटेरोले त्यही ल्याएर सोलीमै हाल्छ, नपिसी सुख छ। त्यसैले जीव करोति कर्माणि तत्फलै बध्यते वश ऊर्ध्वाधो भ्रमते नित्यं पाप पुण्यात्मकं स्वयं। त्यसैले पाप र पुण्य सबै के कसले गर्ने त भन्दा हामी जीवात्माले नै गर्ने हो। पाप पुण्यको तयारी पनि हामी आफैले गर्छौँ। यहाँ भन्दै हुनुहुन्छ जीव करोति कर्माणि तत्फलं बध्यते वश। जीवले गरेको, जीवले जे गर्छ, अब असत सङ्कल्प मनले गर्दै गयो। आज बिहानदेखिबाट उठ्या बेलादेखिबाट अहिले 3 बज्न लाग्यो, 3 बजेसम्म त्यहाँ के के कुरा नराम्रो पनि आएको छ, फुत्त नराम्रो आएको छ, एकछिन जति बस्या छ त्यो फुत्त हरायो, फेरि राम्रै आयो एकछिनपछि। त्यो सबै लेखाजोखा त यहाँ सन्चै ढुकुटीमा टक्क बस्या छ नि त, त्यो बस्या छ, त्यही बसे अनुसार पाप र पुण्य बनि नै राखेको छ। कहिले पापको यति हुन्छ, कहिले फेरि पापभन्दा माथि पुण्य पुग्छ। त्यसो हुँदै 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 हाम्रो प्राण छुट्छ। अनि त्यही पाप र पुण्यको त्यो सबै भोग गर्नलाई फेरि जन्मनु पर्यो नि त। कहिले नरक जानु पर्यो, पुण्य बढे नरक जानु पर्ला पहिला, र अलि के पुण्य बढ्यो भने स्वर्गमा जानु पाइयो, पाप बढ्यो भने सबैभन्दा पहिला नरकै जानु पर्यो। त के के बढाउने हो अथवा पाप पुण्य दुइटै फ्याँक्ने कि पाप पुण्य नै बढाएर लाने कि, यो हाम्रो हातमा त छैन। मान्छे बाहेक यो कसैमा पनि छैन। त्यसैले जीवनमुक्त बनेर पाप पुण्यलाई ख्याल नगरी डढाइदिने हो कि महापुरुषहरूले त पाप पुण्य नै ख्याल गर्दैन। जसरी विश्वामित्र वशिष्ठले आफ्नो जीवनभरि गरेको पुण्य बाजी राखेको छ ल त्यहाँ, त्यो बाजी काम नलाग्ने कुरा भएर न त काम लाग्ने भए त बाजी किन राख्ने, राखिन्थ्यो। त्यसै हुनाले पाप पुण्य पनि महापुरुषका लागि त घाँडो हुन्छ। त्यसैले पाप पुण्य नै नबन्नका लागि चाहिँ मनलाई मार्नुपर्छ भनेको छ। ल हेर्नु त, मन मार्नुपर्छ भनेको छ। मन मार्नका लागि विषयमा जुन चिजमा जाँदा पनि मन त त्यहाँ टाँसिया हुन्छ। मन मार्ने भनेको कर्तव्य गरिदिने, मनमा त्यो चिज नझुन्ड्याउने। घर व्यवहारै गरोस्, छोराछोरीकै कर्म गरोस्, धन सम्पत्ति नै आफ्नो हातमा करोडौँ होस्, तर पनि त्यो मनमा राखेन भने त त्यो त काठ ढुङ्गा समान त हुन्छ नि, हुँदैन र? मनमा राखेर पिर भात हो नि, मनमा राखेन भने त ढुङ्गा लोष्टवत भने पर अर्काको स्त्रीलाई लक्ष्मीवत, अर्काको धनलाई लोष्टवत भने ढुङ्गा माटो बराबर। त्यस्तो अब लौ न उसले यसो गरिसक्यो, त्यही चिन्तनले त हो नि हामीलाई खत्तम बनाउने। त्यसै हुनाले के हो त भन्दा हाम्रो चिन्तनालाई बदल्नुपर्छ। बदलिने भने मान्छे त बदलिन सक्दैनौँ नि हामी। हामीले बदल्ने भने मन नै हो। हाम्रो हेराइ दृष्टि बदल्ने, यो सृष्टि बदलिँदैन, संसार बदलिँदैन। हामीले चाहिँ के गर्ने त आफ्नो मनलाई बदल्ने। मनमा जे जे चिज राखेको छ आँखाले त्यही देख्छ, मनमा जे राखेको छ आँखाले हेर्दा त्यही देख्ने हो। त्यसैले मनमा सत्कुरो राखेको छ भने आँखाले सत्कुरो देख्छ, मनमा नराम्रो कुरा राखेको छ भने आँखाले त्यही हेर्छ। अब हामीले त हेरे त फलानु हेरेको छ भन्नान्छौँ, हेर्दा उसले अर्कै हेरेको हुन्छ। नराम्रो चिन्तन गर्ने अर्कै चिज हेरेको हुन्छ, राम्रो चिन्तन गर्ने त्यही मान्छेलाई त्यही राम्रै कुराले हेरिरहेको हुन्छ। त्यसैले के हुन्छ त भन्दा हाम्रो चाहिँ सृष्टि बदलिँदैन, दृष्टिलाई बदल्नुपर्छ। सृष्टि चाहिँ बदलिँदैन। पहिला पनि सत्ययुग, सत्य, त्रेता, द्वापर, अहिले कली हुँदा पनि केही बिग्रिया छैन। हाम्रो के बिग्रिया छ त भन्दा मनमा के राखेका छौँ त्यसमा फरक पर्छ। हर व्यक्तिको मन फरक छ, बुद्धि फरक छ। त्यसैले के भनेको छ त भन्दा जीव करोति कर्माणि तत्फलै बध्यते वश ऊर्ध्वाधो भ्रमते नित्यं पाप पुण्यात्मकं स्वयं। पाप र पुण्यको भागी भोग्ने पनि आफै हो। हामीले नराम्रो काम गरे पनि लौ त्यसले त यसो गर्यो भनेर अरूलाई कुरा लाउनु जरुरतै छैन। किन कुरा लाउनु जरुरत छैन भने पाप गरे पनि उसैले भोग्छ, पुण्य गरे पनि उसैले भोग्छ। ल यसो गरिदियो फलानाले यसो गर्यो, लौ नभाइ लौ त बेजतै हो पनि भन्न पर्ने। जसले गर्छ नराम्रो कर्म गर्छ उसैले भोग्छ त, भोग्ने उही आफै छ, खुद आफू, हामीले भोग्नु पर्दैन। त्यसैले जसले जे गर्छ उसको फलभागी ऊ आफै खुद हो, अरू कोही होइन। त्यसैले ऊर्ध्वाधो भ्रमते नित्यं पाप पुण्यात्मकं स्वयं। पाप पनि को भागी पनि उही हो, पुण्यको भागी पनि उही नै हो। धेरै पुण्य भए पनि भोग गर्ने उही हो, पाप भए पनि भोग गर्ने उही हो। कृतं मयाधिकं पुण्यं यदा यज्ञदानादि निश्चितं स्वर्गं गत्वा सुखं भोक्ष्ये इति संकल्पवान भवेत्। अब यहाँ भन्न लाग्नुभयो कि जसले यज्ञ यज्ञादि गर्छ, दान गर्छ, तीर्थयात्रा गर्छ, परमात्माको चिन्तन गर्छ। तीर्थयात्रा गर्दा पनि त मन बिगार्नु भएन, साथीको चिन्तन गर्नु भएन, भगवानको चिन्तन गर्नु पर्यो। अब तीर्थयात्रा गएको भनेको छ बसका बस गएका गई दिनाउँछन्, तर मनमा ठिकको छ कुरा छैन भने त त्यो जति टिप गए पनि काम लागेन। मन सफा चाहियो, मनलाई सुधार गर्नु पर्यो। त्यसैले स्वर्गं गत्वा सुखं भोक्ष इति संकल्पवान भवेत्। अब पुण्य बढ्यो भने स्वर्ग जान पाइयो। स्वर्ग पनि थायी सुख होइन। थायी सुख हुनका लागि परमात्मालाई चिन्नै पर्छ, पुण्य भएर मात्रै पनि हुँदैन। ल हेर्नु त, ईश्वरलाई देख्नै पर्छ। ईश्वरलाई देख्नका लागि बाहिर आँखा काम लाग्दैन, आँखा बन्द गरेर बुद्धिलाई निर्मल बनाइसकेपछि यहीँभित्र ब्रह्माकार हुन्छ, ब्रह्म साक्षात्कार हुन्छ, अन्त कतै जानु पर्दैन, शास्त्रले भन्छ। त्यो सद्गुरु शास्त्रमा विश्वास, सद्गुरुमा विश्वास गरियो भने के हुन्छ अरे त भन्दा ब्रह्म साक्षात्कार हुन्छ भनेको छ। त्यसैले गुरुको काम के हो त भन्दा शिष्यलाई ब्रह्म साक्षात्कार गराइदिने। त्यसैले स्वर्गं गत्वा सुखं भोक्ष इति संकल्पवान भवे। त्यसैले स्वर्गमा गएर सुख भोगिन्छ। सुख भोगिसकेपछि फेरि पुण्य घट्छ त स्वर्गमा खाने कमाई धान मकै गहुँ भने जस्तो यहाँ खाए जस्तो स्वर्गमा खाने कुरा चाहिँ पुण्य मात्रै हो। त्यहीँ हामीले कमाएको अहिले ठिक्क पारे पुण्य गएर स्वर्गमा बसेर खाने, त्यो खाँदै गर्दा त घट्दै पनि जान्छ, जाँदैन, सिद्धिन्छ। सिद्धिसकेपछि छिडे पुण्य मर्त्य लोकम विसन्ति, फेरि पृथ्वी तलमा चन्द्रमाका मुलुक हुँदै पृथ्वी तलमा जन्मनु पर्यो। शीत भएर राति झर्न पर्छ पृथ्वी तलमा चन्द्रमाका मुलुकबाट। त्यसैले अमृत पस्छ भन्छौँ नि हामी, धान मकै कोदो इत्यादिमा अमृत पस्छ भन्ने चलन छ हैन। त्यो भने के त भन्दा राति अमृत खस्छ चन्द्रमाबाट। त्यो अमृत खस्दाखेरि अब हामी त्यहीँ चन्द्रमाका मुलुकमा बसेका हुन्छौँ। त्यो बस्दाखेरि तल झर्दा कोही कोदोमा पऱ्यो भने कोदोको गेडो भइएला, त्यसपछि धानको गाँसमा पसियो भने यहाँबाट थोपो खस्दा धानको गाँसमा पस्यो भने धान भइयो, घाँस झारमा पस्यो भने बाख्राहरूले खाए, मृगले खाए मृग बनियो, मान्छेले खाए मान्छे हुन्छ, त्यही कोदो धान मकै खाँदा। त्यसैले त्यसरी जन्म हुन्छ हाम्रो संसारमा, चन्द्रमाका मुलुकबाट शीत भएर त्यसरी जन्म हुने हो। त्यसपछि जब आमाका गर्भमा पुग्छौँ चन्द्रमाका मुलुकबाट आमाका गर्भमा पुगिसकेपछि यहाँ त सबै आमाको गर्भको बासको विषयमा यहाँ बताउनु भएको छ, सबै कसलाई, सम्पातीलाई, ऋषिमुनिले। त्यसपछि अब आमाका गर्भमा योनिद्वारा आमाका गर्भमा हामी प्रवेश गर्छौँ। प्रवेश गरिसकेपछि अब एक दिनमा हामी के बन्छौँ त भन्दा झिल्ली बन्छ अरे एक दिनमा। त्यसपछि अर्को एक महिनामा 5 रात्रि भइसकेपछि त्यो बालक बुदबुद बन्दछ। पुनः पञ्चरात्रेण बुदबुदाकारिता इमां सप्तरात्रेण तदपि मांस पेशितमाप्नुयात्। त्यसपछि 7 रात्रि भइसकेपछि त्यो मान्छे चाहिँ कस्तो हुन्छ अरे त भन्दा अन्डा आकारको बन्छ 7 रात्रिमा। त्यसपछि फेरि 15 रात्रिमा, 15 रात्रि भइसकेपछि त्यो व्यक्ति के भन्दछ त भन्दा सारा मांसपेशीहरू बन्न थाल्छन्। 25 रात्र भइसकेपछि अङ्कुर आकारको बन्दछ। त्यसपछि अब के के हुन्छ त भन्दा 1 मास भइसकेपछि बच्चाको के के बन्छ अरे त भन्दा ग्रीवा शिरस्कन्धस्य पृष्ठवंश तथोदरम पञ्चधाङ्गानि चैकेकं जायन्ते मासत क्रमात्। एकमा महिनामा बालक के हुन्छ अरे त भन्दा घाँटी बनिसक्छ अरे, त्यसपछि शिर पनि बनिसक्छ, काँध बनिसक्छ, त्यसपछि हड्डी पनि बनिसक्छ र पेट पनि बनिसकेको हुन्छ एक मासमा। त्यसपछि पाणि पादौ तथा पार्श्वं कटिर्जानु तथैव च मासद्वयं प्रजायन्ते क्रमेणैव च नान्यथा। त्यसपछि 2 महिना लागिसकेपछि त्यो बालकको हात बन्दछ, पाउ बन्दछ, त्यसपछि के बन्छ त भन्दा कम्मर बन्छ, त्यसपछि घुँडाहरू पनि बन्दछन्। त्यसपछि त्यसैले अब 3 महिना लागिसकेपछि त्रिभिर्मासै प्रजायन्ते अङ्गानां सन्धय क्रमादे सर्वाङ्गुल्य प्रजायन्ते क्रमात् मास चतुष्टये। त्यसपछि 3 महिनामा चाहिँ सबै सन्धि जति पनि जोडिने ठाउँ हुन्छ नि, यस्तै औँला, यो औँला त 3 ठाउँमा जोडेर बनाएछ, बनाएको छैन, त्यही भएर यी सन्धि जति सबै 3 महिनामा बनिसक्छ भनेको छ। त्यसपछि 4 महिनामा अब औँला बन्छ अरे। यी माथि यतापट्टिका जोड्ने जति जोड्ने जति 3 महिना बन्ने भयो, 4 महिनामा चाहिँ औँला, यी 10 औँला 4 महिना भइसकेपछि बन्दछ। त्यसपछि 5 महिना भइसकेपछि नासकर्णौ च नेत्रे च जायन्ते पञ्चमासत दन्तपङ्क्तिर्नखा गुह्यं पञ्चमो जायते यथा। त्यसपछि 5 महिना भइसकेपछि बालकको नाक बन्छ, कान बन्छ र आँखा पनि बन्छ। 5 महिना बन्ने रहेछ यो चाहिँ। त्यसपछि दाँत पनि बन्छ अरे। दाँत भनेको दाँतै त निस्किँदैन, दनेसा ठिक्क परेर दनेसा भगवान्ले मिलाइदिनुहुन्छ। त्यसपछि छैठौँ महिनामा अर्वाक्च षण्मास छिद्रं कर्णयोर्भवति पुटं पायोर्मृडमुदस्थं च नाभिस्नां भवेन्नृणां। त्यसपछि 6 मास भइसकेपछि नाकको छिद्र बन्छ। पहिला त नाक मात्रै बन्ने रहेछ, प्वाल पछाडि बन्ने रहेछ। ल हेर्नु त, एकैचोटि बन्या होइन रहेछ नि त। त्यसैले छैठौँ मास भइसकेपछि नाकको छिद्र बने दुईटा। त्यसपछि के बनेछ त भन्दा गुदद्वार बन्यो, मूत्रद्वार बन्यो। त्यसपछि त्रिपुरुष छुट्टिने चाहिँ गयो कति महिनामा रहेछ? 6 महिना नलागिकन बच्चाको त्रिपुरुष छुट्टिँदैन, अनि मार्न त बाबाले। त्यसपछि 6 महिना भइसक्यो भने रहेछ। त्यो छुट्याउनका लागि 6 महिना लाग्ने भएको हुनाले पो गाह्रो रहेछ त। त्यसैले यस अनि नाभि पनि त्यही बेला बन्छ अरे, नाभि बन्छ। अब 7 महिनापछि सप्तमी मासी रोमाणी शिर केशान तथैव च विभक्तान अवयव सर्वं सम्पद्ये अष्टमी तथा।
त्यसको
7 महिनामा अब के बन्छ अरे 7 महिना त भन्दा सारा अङ्ग ती अलि नपुगेका अङ्ग छन्, अलि कमजोरी भएका अङ्ग सबै हृष्टपुष्ट अलग अलग हृष्टपुष्ट हुन्छन् रे।
तेस्रो शनिबार हो
7 महिना लागिसकेपछि त्यसपछि चेतना पनि सातौँ महिनामा चेतना शक्ति पस्छ भनेको छ।
कविता उतैको छ। कविता भजन बनिरहेको छ गाउँमा।
7 महिनामा बालक म आमाका गर्भमा छु भन्ने कुरा थाहा पाउँछ।
भजन हुन्छ।
7 महिना भइसकेपछि थाहा पाउँछ। 9 महिना नभई जन्मदैन। 7 महिनामा उसले म पूर्व जन्ममा यो थिएँ, आज आएर आमाका गर्भमा सानो घरमा बसेको छु भन्ने थाहा पाउँछ। हामी सबैले थाहा पाएको हो। त्यसपछि नाभिसूत्रात्मक रन्ध्रेण मातृभुक्तान्नसारतः वर्धते गर्भपिण्डो म्रियते सुकर्मतः। त्यसपछि अब अनन्त छिद्रहरू सब सारा बनिसकेपछि बालक जन्मन्छ। जन्मिसकेपछि त्यति बेला भगवानलाई भन्छ, हे भगवान, म जन्मिसकेपछि हजुर बाहेक अरू कसैलाई भज्ने छैन, हजुर बाहेक मेरो कोही को छ र संसारमा? उहाँ त त्यसो भने यहाँ आउँदा त सबै छन्, इष्ट छन्, मित्र छन्, बाउ छन्, आमा छन्, सबै बन्धु बान्धव कुलकुटुम्ब छन्। अब भगवान छैन छ त? भगवान मात्रै हुनुहुन्थ्यो गर्भस्थमा, अहिले आइसकेपछि ती भगवान छैनन्, हराउनु भयो। नाना योनि सहस्रेषु जायमानो नुभूतवान पुत्रदारादि सम्बन्ध कोटिसम पशुबन्धना। अब ल हेर्नु यहाँ, अब ती सबै पुत्र पुत्र बन्धु बान्धव पति पत्नी सारा कुराले हामीलाई के गर्यो, पशुवत बाँध्यो। पशुलाई त बरु हामीले बाँधेका छौँ, ऊ फुक्का पनि हुन सक्ला, तर हामी बाँधिएका छौँ नि त। यहाँ त जन्मने बित्तिकै के भयो, हामी बाँधिएका छौँ। नाना योनि सहस्रेषु जायमानानुभूतवान पुत्रदारादि सम्बन्ध कोटिश पशुबान्धवान। ल हेर्नु त, पशु जसरी ती सबैले पुत्र दार भनेकी पत्नी, अरू सम्बन्ध सम्धि सम्झना इष्ट मित्र यी सबै बनाएको के त भन्दा सबै बाँधिने कुरो बनाएको, बन्धन त हो नि, सबै सबै बाँधिएका छौँ, सबैले हामीलाई बन्धनको अनुभव गरेका छौँ। जति सम्बन्ध छ त्यो सबै के हो त भन्दा बन्धनको अनुभव छ। कुटुम्ब भरणा सख्या न्यासान्या धनार्जनम कृतम नाकरवम विष्णु चिन्तम स्वप्नोपि दुर्लभ दुर्भग। ल हेर्नु त, भगवान त राति स्वप्नमा पनि आउनुहुन्न रे। अब यस्तो सम्बन्धमा परेका छौँ हामी। कुटुम्ब धन आर्जनका निमित्त, आफ्ना सन्तान पालनका निमित्त धनार्जन गर्नु पर्यो। यी सबै कारणले गर्दाखेरि, भरण पोषणका कारणले गर्दा न्याय अन्यायपूर्वक, कोही न्यायपूर्वक कमाएका छौँ, कोही अन्यायपूर्वक कमाएका छौँ। धन कमाउन लाग्यो हुनाले अब भगवानलाई स्वप्नमा पनि देखिनुहुन्न। देख्नुभयो त, सम्बन्ध अरू अरूसँग नै छ, त्यसैले भगवान देखिनु भएको छैन। कृष्ण कन्हैया लाल की, सियावर रामचन्द्र की। निद्रा त आएको होइन नि, फेरि निद्रा आउला भन्दा पनि। गोविन्द राधे राधे गोपाल राधे, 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 कृष्ण राधे कृष्ण राधे कृष्ण। गोविन्द राधे राधे गोपाल राधे। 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 गोविन्द भगवान की
जय हो।
अब यहाँ भन्न लाग्नुभयो, ऋषिले भन्दै हुनुहुन्छ, इत्याकर्ण्य वचस्नेयं कृतान्तं कृतैकात्मनम् इत्येवं बहुधा दुःखम् अनुभूय सुकर्मतः। सबै के त भन्दा देहलाई नित्य माने फल त हो नि सबै। देह भनेको यो शरीर, शरीर के हो त भन्दा नित्य भनेको रहिरहने चिज शरीर हो त होइन नि, अविनाशी छैन नि, छ त? अविनाशी त ईश्वर मात्रै हो। यो शरीर अविनाशी छैन, त्यसैले क्षणभङ्गुर छ। इदानीं तत्फलं भुञ्जे गर्भदुःखं महत्तरम् अशाश्वते शाश्वता देहे तृष्णा समन्वितः। ल हेर्नु त, के त भन्दा सबै तृष्णा भनेको मोहमा फस्या छ। हाम्रो शरीर केमा फस्या छ त भन्दा हाम्रो यो मन बुद्धि नै मोहमा फस्या छ। मोह भनेको आशा, आशा पाशा सतैर्बद्धै काम काम क्रोध परायण भने गीताजीमा आशालाई पाश भनेको छ। आशा पाश सतैर्बद्धा काम क्रोध परायण। हामी के भयो त भन्दा आशाका कारणले, आशा नै जीवन हेतु भनेको छ शास्त्रले। फेरि आशा भएन भने त बाँचिँदैन नि, मर्नै पर्यो नि, अहिले मर्या जस्तो हुन्छ फेरि, होइन र? आशा भएन, यदि हजुरले आशै राख्नु भएन केही पनि भने त यो जीवनको अर्थ पनि त रहँदैन। जीवनमुक्त भएर बसिरहन त सकिन्न नि। जीवनमुक्त चाहिँ कस्ताका लागि त भन्दा जसको दृढ सङ्कल्प छ। जस्तै भीष्म थिए, भीष्मले दृढ सङ्कल्प गरे हुन् नि, होइन नि र? उनलाई नआएको होइन, उनलाई बिहे गर्नका लागि भीष्म पितामहसँग झुक्तिने कति थिए कति थिए, बिहे गर्नु भएन नि उहाँले, मनलाई जित्नुभयो। त्यसैले के हो त भन्दा भागवत जान्ने उहाँलाई पनि, भीष्मलाई पनि त कठिन पर्यो नि अन्तिम अवस्थामा, न भगवान्लाई बिर्सन्छु कि न सम्झना आउँदैन कि जस्तो भीष्मलाई त लाग्यो, लागेन र? लाग्यो नि भीष्म पितामह। अन्तिम अवस्थामा मरणासन्न बेलामा कृष्णलाई न सम्झन सक्दिनँ कि भन्ने लाग्यो भीष्म पितामहलाई। आकी आखिर श्री कृष्ण नै सएका न भक्ति भो ज्ञान न भो विवेक। अन्तिममा जति जे जे गरे पनि अन्तिममा त ईश्वर तै हो नि, होइन र? हो नि, ईश्वर बाहेक को छ र? अन्तिममा एकदमै समस्या परेर आयो भने यी सबैलाई तिलाञ्जली दिएर जाने ठाउँ त्यही त हो नि, ईश्वर बाहेक को छ? हे भगवान, हजुर बाहेक को छ र? अब अरूले सहारा दिने जेल त हो नि, जसरी गजेन्द्रलाई अरूले अरू हात्तीले साथ दिने जेल गजेन्द्रलाई साथ भयो, सबै भागेर घर गए, आफू बाहेक कोही छैन, हे ईश्वर हजुर बाहेक को छ र भनेर अब त्यही कमलको फुल उहाँ गोडा समाइसकेको छ ग्राहले, कमलको फुल त्यही सागरमा रहेको कमलको फुललाई उचालेर हे भगवान हजुरलाई यही अर्पण गर्दछु, मैले अर्पण गर्न सक्ने वस्तु अहिले यही मात्रै छ भनेर तिलाञ्जली दिया हो नि त गजेन्द्रले। त्यसैले त गजेन्द्र स्तुति भनेको छ, त्यसै स्तुति भए होइन नि, पशु भएर चार खुट्टा भएको पशुले गरे स्तुति छ नि त भागवत जस्तो ग्रन्थमा छैन। हात्ती त चार खुट्टा भएको जनावर हो, उसले भगवानको स्तुति गर्यो। त्यसैले मरणासन्न अवस्था चाहिँ कठिन अवस्था हो। त्यसैले अन्त्य अवस्थामा तिमी हुनु सामु मुसु मुसु हाँस्दै बंसी बजाऊ।
छैन। कति समय बाँचिन्छ पनि थाहा छैन, अन्तिम अवस्था कुन बेला हो र त्यति बेला जप्छु भन्ने पनि अवस्था छैन। अहिले पनि हुनसक्छ, राति सुत्या बेला पनि हुनसक्छ, भोलि बिहान उठ्ने बेला पनि हुनसक्छ, माइत गएको बेला पनि पर्न सक्छ। नपर्ला भन्ने छ र कति माइतीमै मरेको छ, छैनन् र? जहाँ पनि छ। त्यसैले अन्तिम अवस्था भनेको जुन बेला पनि छ, यही शरीर पनि हामी भरोसिलो अवस्थामा छैनौँ। यो शरीर नै मेरो हो भनेर बसे पनि यो मेरो म कुन बेला ढल्छु भन्ने पनि हामीलाई विश्वास छैन, अर्कैको भरमा छौँ ल हेर्नु। कुन बेला के गरिदिन्छ कसले भन्ने थाहा छ र? थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन थियो। थुप्रो छ मान्छेको जीवात्माको थुप्रो छ, फुत्त कुन चाहिँ यसरी थुत्या बेला कुन चाहिँ पर्छ त्यही मर्यो सखाप्रो। त्यसैले के हो त भन्दा अन्तिम अवस्था जुन बेला क्षण क्षणमा पाइला पाइलामा मेरो अन्तिम अवस्था छ भन्दै भगवानको नाम सङ्कीर्तन गर्ने, नाम जप गर्ने। अरू त गर्न नसकेला, यज्ञ यज्ञादि गर्न पनि धन चाहिएला, अरूको जस्तो दान गर्न नसकेला, फलानाले गर्यो मैले गर्न सकिनँ भन्ने लाग्ला। त्यो गर्दैमा हुने होइन। त्यो गर्दा मनमा यदि मनमा चाहिँ मैले त दान गरेँ म धनी छु भनेर गऱ्यो भने त छर्लक्क गएको छैन र, भित्र हिसाब त उसैका भित्र सन्चै ढुकुटीमा छ त। त्यसैले के हो त भन्दा के गर्ने त भन्दा नाम जप गर्ने हर समय पाइला पाइलामा, हे भगवान राम राम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। योभन्दा सजिलो त अरू छैन नि, छ र? अरू त गाह्रो छ। त्यसैले हरे राम जप्ने हर समय पाइला पाइलामा पाइला उचाल्दै हामीले हरे राम जप गऱ्यौँ भने हामीलाई विपत्ति आउँदैन। त मनले सुनाउनु परेन, हातमा मालाले फेर्नु परेन, तर पाइला उठाउने बित्तिकै भगवान्लाई सम्झन सक्यो भने अरू आएर बस्छ त, त्यो त कसैलाई थाहा हुँदैन, ईश्वर बाहेक कसैले थाहा पाउँदैन त्यो कुरा। हजुरको काम गर्नमा घाटा पनि लाग्दैन। ईश्वर राम सम्झिँदै पाइला उठाउँदै पाइला चाल्दै गरियो भने हामीलाई विपत्ति पनि पर्दैन। नत्र त हामीले भगवान नसम्झे बेला मर्न सक्छौँ। त्यहाँ गएर नाच्न लागेको पार्टीमा पुग्लुङ्ग लडियो भने मरिएन, त्यहीँ सकियो त। अब गीत आएको थियो मजाको, त्यो गीतमा हाम्रो गइरहेको थियो, नाच्न लागेको थियो, अब त्यही बेला मरियो भने त भगवान्को त चिन्तन भएन नि त। त्यसैले हर समय मनले के गर्ने त भन्दा परमात्मालाई जप्ने। त्यसैले सोहम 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 भने के त? सो स सो स अहम भने हो। सोहम भन्दाखेरि सास बाहिर निस्कन्छ, यो सास, त्यो सास फेरि भित्र आउँदा अहम हुन्छ। स भन्दा बाहिर जान्छ, अहम भन्दा भित्र आउँछ। त्यसैले सोहम सोहम चिदानन्द रूप शिवोहम शिवोहम शिव अहम भने हो। के भने त भन्दा स भन्दा बाहिर निस्कन्छ, अहम भन्दा भित्र आउँछ सास। यही त हो, यत्तिकै चलिराखेको छ अहिले। यस्तो हुँदा हुँदै ट्याक्क यसो भइदियो भन्दा गइहाल्यो, जान कति बेला लाग्छ। त्यसैले अरे भव हरे नाम क्षमधाम क्षणे क्षणे बहिर्गच्छति निश्वास विश्वासक प्रवर्तते। यो शरीरलाई विश्वास छैन रे कि बाहिर गएको श्वास भित्र आउँछ कि आउँदैन पनि धर्म राएर बसेको छ रे प्रत्येक दिन प्रत्येक क्षणलाई। हेर्नु त, भित्र आइदिएन भने त मरियो। अहिले बाहिरभित्र गरिराखेको छ, ख्यालै गरेको छैन र पो त। अब बुढो हुँदै गइसकेपछि त्यो मुटुको धड्कन पनि सुत्या बेला थाहा हुन्छ, हुँदैन र? बाहिर गएको भित्र आएको पनि थाहा पाउँछ मान्छेले। अनि प्रेसर बढ्यो भनेको छ, त्यो सबै कुरा थाहा पाउँछ, चाल पनि थाहा हुन्छ। अहिले पो बल्छन् त्यो थाहा हुँदैन त, बल जब सकिन्छ अनि सबै त्यो मुटुको धड्कनै थाहा पाउन थाल्छ मान्छेले। मुटुको धड्कन त अझै बेसकन आएको छ, ल ल ल म प्रेसरको जचाउन जानु पऱ्यो, त्यहाँबाट फेरि मुटु जचाउन जानु पऱ्यो, फेरि रगत जचाउन जानु पऱ्यो, अनेक गर्नुपर्छ नि धड्कन बढ्ने बित्तिकै। त थाहा पाउन थालियो भने, थाहा नपाएर सुत्या हो भसक्कै निराको त। सियावर रामचन्द्र की। त्यसैले भगवान नाम के हो त भन्दा भगवान नाम जतिको पाएको चिज अरू संसारमा केही पनि छैन। रामले जति पनि आफ्ना सबै प्रजाहरूलाई साकेत धाममा लिएर जानुभयो, अहिले रामै हुनुहुन्न, तर राम नामले कति काम गरेको छ छैन? त्रेता युगमा भगवान रामको अवतार भएको, अहिले त कली लागिसक्यो। अहिले कली हुँदा पनि भगवान राम नामले हामीलाई कल्याण गरेको छैन र भने। त्यसैले भगवान भन्दा पनि, प्रत्यक्ष भगवान भन्दा पनि राम नाम त्यति बलियो छ। हनुमानले देखाउनु भएको छ कि भन्नुभयो कि मेरा राम त यता छन्, त्यहाँ भएका रामलाई पनि मान्नु भएको छैन हनुमानले, मानेको छ र? देखा भगवान भन्दा पनि आफ्नो भित्रपट्टिका भगवानलाई हेर्नु भएको छ हनुमानजीले, यसरी छाती खोलेर देखाउनु भएको छ। त्यति मात्रै होइन, अर्जुनजीले पनि त्यहाँ नजिकै कृष्ण सधैँ खेल्नुहुन्थ्यो, साथमा हुनुहुन्थ्यो। अर्जुनजीले भन्नुभयो कि हे कृष्ण, हजुरलाई चिन्नका लागि मैले के गर्नुपर्छ त? हजुर ठ्याक्कै मभन्दा चार हात अगाडि हजुर सारथी हुनुहुन्छ, म चाहिँ टोक्रो बोकेर पछाडि बसेको छु भने भए गीता बन्थ्यो। हजुरलाई चिन्नलाई मैले के गर्नुपर्छ भने हुनाले गीता जस्तो ग्रन्थ बनेको हो। देखा कुराले पनि काम लाग्दैन। यो आँखाले देखेको कुरा त आँखाले त सत्रूप देखिया छैन नि त। सबै के देखिया छ त भन्दा मायामय संसार देखिया छ, यही शरीर देखिया छ, यो सारा विश्व चराचर जगत देखिया छ। यो त सबै उनै ब्रह्मको आडमा देखिएको माया कल्पित त हो नि। सबै सबै कल्पित छ, तर हामीले अनुभूति गरेका छैनौँ। यसैमा रमाएका छौँ, यसैमा रमाएर मर्न पाए हुन्थ्यो भन्ने छ, ईश्वरपट्टि जाने कसैलाई चेष्टै छैन। त्यो किन त भन्दा हामी सत्सङ्गमा नआएको हुनाले, सत्सङ्गमा बानी नपरेको हुनाले। सत्सङ्गमा आउनेलाई थाहा हुन्छ। के थाहा हुन्छ त भन्दा हामी सत्सङ्गमा आउने गरेका छौँ, यति यसले कल्याण गर्छ भनेर हामी आएछौँ नि त। त्यो त भन्दा हाम्रो सत्सङ्गमा आउँदा हाम्रो मति फरक हुन्छ, बिहेको पार्टीमा जाँदा फरक हुन्छ, मति फरक हुन्छ। त्यहाँ जाँदा र आएर हामी राति सुत्दाको निद्रा र यहाँ आज सत्सङ्गमा आएर राति परेको निद्रामा हामीले फरक पाउनुपर्छ, अनुभूति गर्नुपर्छ। फरक अनुभूति पनि हुन्छ नै। यतापट्टि त हामी अरू अन्त विषयमा लागेको मति हाम्रो परमात्मामा फर्काउनका लागि त समय धेरै समय लाग्छ, धेरै समय लाग्छ। ल हेर्नु त, किनभने हामी जन्मेदेखि नै विषय वासनामै मय छौँ हामी। त्यसै हुनाले विषय वासनाको समय बढी भयो, परमात्माको चिन्तन गर्ने समय थोरै भए हुनाले विषयपट्टि नै मन जान खोज्छ, विषय नै जान खोज्छ। परमात्मापट्टि ल्याउनका लागि धेरै समय परमात्मापट्टि भएदेखि परमात्मापट्टि नै मन जान्थ्यो, विषयमा जाँदैन थियो नि। त्यसैले त महापुरुषहरू विषयको सङ्गतमा आउनका लागि महापुरुषहरू डराउँछन् भनेको छ। विषय सन्निधानम भनेको छ कि विषय भनेको यस्तो हो कि अलिकति कुराले पनि चिन्तन गर्ने बित्तिकै त्यो अगाडि खडा भइहाल्छ र त्यही मान्छेले समाउँछ, त्यही चिन्तन गर्न थाल्छ। त्यसैले यहाँ भन्नुभयो चिदात्मानि इदानीं स तत्फलं भुञ्जे गर्भदुःखं महत्तरम् अशाश्वते शाश्वत तव देहे तृष्णा समन्वितः। देह के हो त भन्दा यो तृष्णामा फस्या छ हाम्रो देह। देह भनेको शरीर, देह भने शरीर, गृह भने घर। के छ त भन्दा हाम्रो शरीर चाहिँ तृष्णामा फस्या छ। तृष्णा भने के त भन्दा तृष्णा भनेको कामना, तृष्णा भने कामना हो। कामना नै नरकको द्वार हो। कामना भनेको मनमा उठ्ने कुरा। तृष्णा भने के रहेछ? मनमा उठ्ने कुरा। हामीलाई सबैभन्दा दुःख दिने कुरा पनि यही नै हो। मनमा कुरा उठेछ, त्यो कुरा उठ्यो भने यहाँबाट घर जान मन लाग्छ नि, लाग्दैन? एकैछिन मान्छेको मन के हुन्छ त भन्दा त्यो मन उठ्या कुरापट्टि मान्छे लाग्छ, भित्र उठ्या कुरा छटपटाएको त्यही भएर त मनमा कुरा उठेर छटपटाएको, नत्र छटपटाइँदैन। किन मन थिर भएको व्यक्ति छटपटाउँदैन। मन थिर नभएको, अस्थिर भनेको मनमा कुरा उब्जनु हो। त्यसैले ती मनमा कुरा उब्जन नदिनलाई परमात्माको नाम जप गर्नुपर्छ। त्यसैले महापुरुषहरूले चाहिँ मनलाई नै मारेका हुन्छन्, मन मर्या हुन्छ। हाम्रो चाहिँ मन मर्या छैन, यसो हेरो यता हेरो उतै पलाउँछ, त्यहाँ पलाइरहने चिज छ नि, मूल जस्तो छ, मूल जस्तो छ, पलाइरहन्छ अनि दुःख दिन्छ, त्यता पनि छटपटाउँछ। त्यसैले त्यो मूललाई रोक्नुपर्छ। त्यो मूल रोक्न सक्ने व्यक्ति महापुरुष हो, ज्ञानी भने त्यही हो। त्यो मूल उठिरहनु चाहिँ के हो त भन्दा अस्थिर व्यक्ति हो, त्यो जहाँ गए नि सुहाउँदैन, जति नै पाए।
तृष्णा आइराख्यो भने जति भए पनि सुखी हुनेवाला छैन। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अङ्गं गलितं पलितं मुण्डं रसनविगलितं पलितं मुण्डं दशनविहीनं जातं पिण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चति आशापिण्डं तदपि न मुञ्चति आशापिण्डं। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गोविन्दं भज मूढमते। गोविन्दं भज मूढमते। ल हेर्नु त के भनेको छ, यो त भगवान शङ्कराचार्यले लेख्नु भएको। के भनेको छ त भन्दा वृद्धो याति गृहीत्वा, त्यो चाहिँ बुढो भएर मर्ला भन्ठान्नु पनि पर्दैन, बुढो भए पनि मर्दैन, मन त सबलै भइरहन्छ, हात गोडा पो नसक्ने हुन्छ त। मनमा के हानि छ र? मनमा उब्जने कुरा त्यो बालकालको जस्तो हो, जवानीको जस्तो हो, वृद्ध हुँदा पनि ऊ त्यस्तै नै रहन्छ। वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चति आशापिण्डम। त्यो पिण्ड, आशारूपी पिण्ड चाहिँ छोड्दैन भने। हात लरखरिया छ, लट्ठी टेकेको छ, लट्ठी टेकेर हिँड्न सक्ने अवस्था छैन, तर पनि आशा छ। आशा भनेको मनमा उब्जने कुरा हो। यसैलाई तृष्णा पनि भनिन्छ, यसलाई मोह पनि भनिन्छ, यसैलाई काम वासना पनि भनिन्छ, अनेक नाम छन् यसका। ल हेर्नु त, यो सबैभन्दा खतरा नै त्यो मनमा उब्जने कुरा नै हो। त्यसलाई रोक्न सक्यो भने महापुरुष त्यही हुन्छ, अन्त जानुपर्ने हो र? होइन नि। त्यसैले यहाँ भन्नुभयो कदा निष्कर्मणं निष्कर्मणं यस्यादि गर्भान् निरन्तर सन्निभात् अत ऊर्ध्वं नित्यमहं विष्णुमेवानुपूजये। निष्क्रमण भनेको छ यहाँ। निष्क्रमण भनेको आमाका गर्भबाट बच्चा निष्क्रमण अथवा जन्मियो, जन्मिसकेपछि अब ईश्वर भजेन भनेको छ भन्दैन। भगवानको पूजा गर्यो त उसले, ऊ त विषयमा पसिसक्यो, विषयमा फस्यो। कसैको छोरो भयो, कसैको छोरी भयो, कसैको भान्जी भयो, कसैको नातिनी भयो, कसैको के भयो, कसैको के भयो, त्यहाँ त नातै नातामा परेको छ ऊ व्यक्ति। परेन ऊ जन्मिने बित्तिकै ऊ त सम्बन्धभित्र परेको छ। त्यसैले ऊ पाँचोमा पर्यो, पाँचमा परिसक्यो त्यो दिनदेखिबाट। त्यो जन्मिया दिन पनि त कसैको छोरी जन्म्या हो, कसैको छोरो, कसैको भान्जो जन्म्या हो, कसैको नाति जन्म्या हो, कसैको मिछोरी जन्म्या होला, कसैको मिछोरो जन्म्या होला, त्यो अनेक नाता परेको छ त्यो जन्मिँदा दिन। त्यो दिनै पाँचोमा परिसकेको छ। त्यसैले त म शास्त्रमा भनेको छ, जब हम पैदा हुए जग हाँसे हम रोया भन्ने भजन छ कि हिन्दीमा, कुनै कविले रचना गर्नुभएको। के भनेको छ त भन्दा जब हामी पृथ्वी तलमा जन्मियौँ, जगका मान्छेहरू कोही नाति जन्म्यो भन्छन्, कोही नातिनी जन्म्यो भन्छन्, कोही भान्जी जन्म्यो भन्छन्, कोही कसैको सन्तान थिएनन् भन्छन्, कसैको मिछोरी जन्म्यो भन्छन्, अरू हाँसे म चाहिँ रोको हो त्यो दिन। जग हाँसे हम पैदा हुए, जग हाँसे हम रोए, म चाहिँ रोको त्यो दिन। त्यसैले के भनेको छ त भन्दा कदा निष्क्रमणं यस्यादिगर्भान् नीरयसन्निभान् अद ऊर्ध्वं नित्यमहं विष्णुमेवानुपूजयते। अब म भगवानको पूजा गरौँला, भगवानलाई सम्झौँला भनेर प्रण गरी गरिकन त्यसपछि त्यसैले उपनिषदहरूमा त ब्रह्माजीलाई खुब गाली गरेको छ। के भनेको छ? हे ब्रह्माजी, हजुरले हामीलाई बनाउने बेलामा यी इन्द्रियहरू यता फर्काएर किन बनाइदिए, यो आँखो यता किन बनाइदिए, यतापट्टि बनाइदिए भए त यता हेर्न त बुद्धि लाग्थ्यो होला कतै। त अहिले त भगवान् गुरुका शरणमा जानु पर्यो, शास्त्रका शरणमा जानु परेको छ नि त। कोही कोही जालान्, सबै त जाँदैनन्। त्यसैले हे भगवान्, हे ब्रह्मदेव, हजुरले भुल गर्नुभयो, मान्छेका लागि भुल गरिदिनु भएको छ। यी इन्द्रियहरू यतापट्टि जडान गरिदिनु भएको छ, यतापट्टिको त यतापट्टि हेऱ्यो, यतापट्टि नै फर्क्यो, यतापट्टि हेर्नै सायद सकेन। त्यसैले कति सकिन लाग्यो, अब समय सिद्धिन लाग्यो क्या।
अब यसलाई छोट्याइदिनु।
अब छुट्याउँछु म।
कीर्तन गरौँ।
इत्यादि चिन्तयन् जीवो योनिनियन्त्र प्रपीडयन् जायमानोति दुःखेन नरकात् पातकीयता। कि त्यस्तो साँगुरो घरमा आमाका गर्भमा बसेर त्यस्तो योनि जस्तो द्वारबाट निस्कँदाखेरि त के हामी महापातकमा परेर आएको होइन र भनेको छ। यहाँ त हेर्ने के भनेको छ? योनि यन्त्र प्रपीडतः जायमानोति दुःखेन नरकात् पातकी यथा। के नरकै भोगेर आएको त हो नि, आउँदा नरकै भोगेर आएको हो। ल हेर्ने, सियावर रामचन्द्र की, पवनपुत्र हनुमान महाराज की।
जय। एउटा सङ्कीर्तन गरौँ अनि आरती।
अब बाँकी रहेको प्रसङ्ग अर्को दिन हुनेछ, फेरि एक महिनापछि हजुरहरू सबैजना आउनुहोला।
एउटा छोटो कीर्तन गरौँ।
अब एउटा नाम सङ्कीर्तन गरौँ।
नारायण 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 नारायण।
बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्या सन्ति देवाः। ॐ राजाधिराजाय प्रसह्यसायिने नमो वयं वैश्रवणाय कुर्महे। स मे कामानि कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पात् सम्बाहुभ्यां नमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एका। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं साधकजलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रपूर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः।
सियावर रामचन्द्र की हनुमान महाराज की कृष्ण कन्हैया लाल की लाल पशुपतिनाथ की ओम
जय। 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 नमः पार्वती पतये हर हर महादेव शम्भो।
तपाईँहरू जाने, म भक्तपुर जानु।